आजको यो भिडियो चाहिँ विशेषतया 42, 43, 44, 45, 46 साल यता जन्म लिने जति पनि मेरा दाजुभाइ तथा दिदीबहिनी तथा मेरा क्लासमेटहरू जो चाहिँ मेरो फेसबुकसँग कनेक्टेड हुनुहुन्छ, उहाँहरूको लागि हो, होइन। हामी बाल्यकाल हुँदाखेरि अथवा स्कुल पढ्दाखेरि हाम्रो देश के थियो, हाम्रो देश के थियो र हामीले क्लासहरूमा के पढ्थ्यौँ? हामीले संस्कृत पढ्थ्यौँ नि, संस्कृत अनिवार्य थियो, होइन? अनि हाम्रो देश हिन्दू राष्ट्र थियो। संसारको एउटा मात्र देश हिन्दू राष्ट्र त्यो नेपाल थियो भने कति शान्त थियो। हामीले कहिले यस्ता आन्दोलनहरू, यस्ता कहिले चाहिँ उटपट्याङहरू, यस्ता दुनियाँ अहिलेका जस्ता यो गणतन्त्र आएदेखिका जति पनि यो लफडाहरू छन्, आन्दोलन छन्, पार्टी पार्टी बाजेका छन्, दाजुभाइ लडेका छन्, मरेका छन्, यस्तो कहिले सुन्यौँ हामीले? यस्ता प्रवृत्ति कहिले देख्यौँ हामीले? पश्चिमाहरूले हाम्रो देशको चाहिँ संस्कृति सभ्यताहरू सबै फ्यालिदिए। हाम्रो एकमात्र देश विश्वको हिन्दू राष्ट्र, त्यसलाई पनि धर्मनिरपेक्ष बनाइदिए। त्यहाँदेखि यता जति पनि उटपट्याङ हुँदैछन्, पश्चिमाहरूले हाम्रो देशलाई चाहिँ छत्ताछुल्ल पारेको छन्। सबैजना बोल्नुपर्छ, सबैजना बोल्नुहोस्, देशमा हुने पनि बोल्नुहोस्, विदेशमा हुने पनि बोल्नुहोस्, होइन? तपाईँहरूले बोल्नु भएन भने हाम्रो देशमा अझै धेरै ठुलो घटना घट्नेवाला छ। तसर्थ सम्पूर्ण देशमा भए पनि विदेशमा भए पनि आवाज उठाउनुहोस्।